दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। देशभरका सबै समाचारहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट छोड्न नभुल्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। पार्टी विभाजन रोक्न माधव कुमार नेपाललाई दुई बुँदे पार्टीबाट ज्ञापन पत्र बुझाएका छन्, यसबारेमा पनि जानकारी दिनेछौँ। भुटानले पूर्व राजा ज्ञानेन्द्र शाहलाई रातो कार्पेट ओछ्याउनुको अर्थ र राजावादीहरूको मनको लड्डु घिउसित खानु कतिको जायज, यसबारेमा पनि आजको समाचारमा। मेयर राजेश मानले काङ्ग्रेस पाका नेता लामिछानेको कठालो समातेपछि कुटाकुट, पार्टीमा भरम छर्ने काम नगर्न भीम रावललाई नेकपा एमाले दियो चेतावनी, यसबारेमा पनि जानकारी। त्यसैगरी विपिन जोशीलाई खोजबिन गर्न परिवारको आग्रह, एक वर्ष बित्दा पनि अहिलेसम्म सम्पर्कमा आएनन् विपिन जोशी, यसबारेमा पनि जानकारी आजको समाचारमा। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओली शीतल निवासमा भेटवार्ता। त्यसैगरी सिन्धुलीमा बस दुर्घटना हुँदा दुईजनाको मृत्यु, यसबारेमा पनि पुरै जानकारी आजको समाचारमा। रवि लामिछानेप्रति किन नरम बन्दैछन् प्रचण्ड र बालेन शाहको फोटो देखे तर्सिन थाल्यो नेकपा एमाले। निगमको टिकट खोलेको एक घण्टाभित्रै 70वटा सकियो, बाँकी आज बिहान खुल्ने तयारी, यसबारेमा पनि जानकारी आजको समाचारमा। दसैँ भित्रिएसँगै काठमाडौँबाट बाहिरिने यात्रुहरूको चाप पाइन छोडी हवाई टिकट र सवारी साधनको टिकट, छतमा सवारीहरूलाई बसाले 20,000सम्मको जरिमाना तिराउने यातायात विभागको चेतावनी। सुनकोशीमा बेलीब्रिज दसैँको टीका अघि नै काम गर्न सक्ने सेनाको लक्ष्य र केपी शर्मा ओली सरकार दसैँपछि ढल्ने पक्का पक्की भएको माओवादीको दावी। उपनिर्वाचनको लागि 19 दलले गराए दल दर्ता। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुकमा आइतबार राति 9:50 एक स्ट्याटस लेख्दै बाढीले बगाएर अवरुद्ध बनेको मेची राजमार्ग स्थित पाँचथर ताप्लेजुङ जोड्ने हेवा खोलाको बेलीब्रिज मर्मत गरी आवतजावत सञ्चालन गरिएको जानकारी दिए। उक्त स्टाटससँगै उनले बीपी राजमार्गको सिन्धुली र रामेछाप जोड्ने सुनकोशी नदीमा बेलीब्रिज जडान सुरु भएको जानकारी दिँदै पुल निर्माणमा सक्रिय नेपाली सेनाका जवानलाई धन्यवाद समेत दिएका छन्। बाढीले बगाएर अवरुद्ध भएको मेची राजमार्ग स्थित पाँचथर ताप्लेजुङ जोड्ने हेवा खोलाको बेलीब्रिज मर्मत गरी आवत जावत सञ्चालन गरिएको छ भने बीपी राजमार्गको सिन्धुली र रामेछाप जोड्ने सुनकोशी नदीमा बेलीब्रिज जडान सुरु भएको छ। पुल निर्माणमा सक्रिय नेपाली सेनाका जवानहरूलाई धन्यवाद उनको स्टाटसमा भनिएको छ। 11 मिनटपछि फेरि स्टाटस सच्याउँदै उनले पाँचथर ताप्लेजुङ जोड्ने हेवा खोलाको बेलीब्रिज मर्मत गरी आवतजावत सञ्चालन गरिएकोलाई हटाएर हेवा खोलाको पुल मर्मत गरी आवतजावत सञ्चालन गरिएको उल्लेख गरे। त्यसको 23 मिनटपछि फेरि स्टाटस सच्याउँदै पाँचथर ताप्लेजुङ जोड्ने हेवा खोलाको पुल र बीपी राजमार्गको सिन्धुली र रामेछाप जोड्ने सुनकोशी नदीमा बेलीब्रिज जडान सुरु भएको उल्लेख गरे। त्यसको 5 मिनटपछि फेरि उक्त स्टाटस पनि सच्याउँदै ओलीले लेखे, बाढीले बगाएर अवरुद्ध भएको मेची राजमार्ग स्थित पाँचथर ताप्लेजुङ जोड्ने हेवा खोलामा फड्के बिछ्याउने काम र बीपी राजमार्गको सिन्धुली र रामेछाप जोड्ने सुनकोशी नदीमा बेलीब्रिज जडान सुरु भएको छ। पुल निर्माणमा सक्रिय नेपाली सेनाका जवानलाई धन्यवाद। प्रधानमन्त्री ओलीले लेखेको र स्टाटस सच्याएको विषयलाई विपक्षी दलहरूले मसला बनाएका छन्। माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङदोबोले ओलीको स्टाटसको स्क्रिनसट राख्दै आलोचनाको तीर फेसबुकमै पर्साए। प्रधानमन्त्री ज्यूलाई यसरी कसले गलत सूचना दिन्छ? हेवा खोलामा बेलीब्रिज मर्मत गरेर सवारी साधन सञ्चालन गरिएको होइन, फड्के मात्र बनेको हो। बेलीब्रिज राख्न त महिनौ लाग्छ, बगाइसकेको बेलीब्रिजको मर्मत हुने कुरै भएन। सामाजिक सञ्जालमा ओलीलाई गाली गर्नेको ओहिरो लागेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राहदानी विभागका कर्मचारीहरू छक्क पर्ने गरी विभागको त्रिपुरेश्वर स्थित कार्यालयमा एक विशिष्ट व्यक्ति पुगे 5 चैत्र 2080मा। अन्य झैँ ती विशिष्ट व्यक्ति राहदानी विभाग पुग्नुको कारण थियो आफ्नो राहदानी नवीकरण गर्नु। उनी थिए पूर्व राजा ज्ञानेन्द्र शाह। पूर्व रानी कोमल शाह सहित नयाँ राहदानीका लागि पूर्व राजा शाह आफै त्यस दिन त्रिपुरेश्वर स्थित विभागको कार्यालय पुगेका थिए। 6 महिना अघि बनाइएको नयाँ राहदानीको पहिलो प्रयोग पूर्व राजा शाहले असोज दोस्रो साता गरेका छन्। दक्षिणी एसियाली छिमेकी भुटानको 4 दिने भ्रमण गरेर पूर्व राजा शाह आइतबार फर्केका छन्। पूर्व राजाका साथमा भुटान भ्रमणमा छोरी पूर्व अधिराजकुमारी प्रेरणा सिंह र भतिजी एवं पूर्व राज शाह ज्यादी सितासमा शाह थिए। सितासमा दरबार हत्याकाण्डमा ज्यान गुमाएका पूर्व अधिराजकुमार धीरेन्द्र शाहकी छोरी हुन्। पूर्व राजाको भुटान भ्रमण सुरु हुनुभन्दा एक हप्ता अघि उनको सचिवालयले यसलाई निजी भ्रमण भनेको थियो। तर पूर्व राजा थिम्पू पुगेपछि उत्साहित राजतन्त्र पक्षधरहरूले भ्रमण औपचारिक र राजकीय नै भएको रोचक दावी गर्न थालेका छन्। सामाजिक सञ्जाल फेसबुक र एक्समा राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रले प्राविधिक कारणले राजकीय नभनिएको राजकीय भ्रमणको रूपमा यसलाई चित्रित गरेका छन्। सोही पार्टीका केन्द्रीय सदस्य सुरेश प्रसाद आचार्यले अघोषित रूपमा औपचारिक भ्रमणको हैसियत प्रदान गरेको ठकुवा गरेका छन्। निजी भनिएको पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणको खास प्रयोजन के हो त्यसबारे उनको सचिवालय अहिलेसम्म प्रश्न पार्न सकेको छैन। उनी जुन दिन 17 असोज भुटानको राजधानी थिम्पू प्रस्थान गरे त्यसको 2 दिन अघि 15-17 असोजसम्म भुटान इनोभेसन फोरम भुटान नवप्रवर्तन मञ्चको सम्मेलन सुरु भएको थियो। विश्वस्तरीय नेता, वैज्ञानिक, अर्थशास्त्री र दर्शनार्थीहरूको जमघट रहने भनिएको सो सम्मेलन भुटानी राजा जिग्मे खेसर नामग्ये वाङचुङले हालसालै आफ्नो ड्रिम प्रोजेक्टको रूपमा घोषणा गरेको गेलेफू माइन्डफुल सिटीको सार्थकतासँग सम्बन्धित रहेको भुटानी पक्षले जनाएको छ। यता भने राजवादीहरूले भुटानसँग नयाँ सम्झौता भएको र पूर्व राजा ज्ञानेन्द्र शाह अब राजगद्दीमा फर्किने भन्दै परपञ्च र बरबन्डर हावादारी प्रचार गरिरहेका छन्। अहिलेसम्म सार्वजनिक पूर्व राजा शाह सहभागी भएको औपचारिक कार्यक्रम दार्जिलिङ भारत स्थित सेन्ट जोसेफ थर्सवेन्ट स्कुलको एलायन्सको कार्यक्रम हो। तर पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता राजनीतिमा बढेको भन्दै गणतन्त्रवादीहरू झस्किनु पनि यो एउटा सामान्य प्रविधि जस्तै भनेको छ। पछिल्लो समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लेग्देले पनि पूर्व राजा ज्ञानेन्द्र शाह भुटानको प्रस्थान गरेकोमा खुसी व्यक्त गरेर राजतन्त्र अब दसैँ तिहारपछि फर्किने उनको दावी थियो। साथै ज्ञानेन्द्र शाहले पनि प्रवक्ता ज्ञानेन्द्र शाहले पनि दसैँ तिहारपछि यो व्यवस्थालाई फाल्नुपर्ने र राष्ट्र प्रमुख राजालाई राख्नुपर्ने अभिव्यक्ति दिइरहेका थिए। यसो भनिरहँदा पूर्व राजा त्यति बेला भुटानमा थिए र भुटानमा पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहले भुटानका राजासँग भेटवार्ता गर्नुलाई राजनीतिमा अर्थ रूपमा हेरिएको छ। साथै यता भने प्रचण्ड पनि राजाप्रति सकारात्मक बन्नु र त्यसै बेला भुटान पुग्नु, पूर्व राजा भुटान पुग्नु गणतन्त्रवादी नेताहरूको निद्रा हराम भएको छ भने राप्रपाले यसलाई सकारात्मक सन्देशको रूपमा हेरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा विरोध भाषापूर्ण टिप्पणी गरेका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा बनेको संसदीय छानबिन विशेष समितिले रवि गोर्खा मिडियामा आएको करोडौँ रकम अपचलमा मुछिएको भन्दै कारबाही सिफारिस गरेको थियो। समितिको प्रतिवेदनमा माओवादीकै सदस्य लेखनाथ दाहालले पनि हस्ताक्षर गरेका थिए। गोर्खा मिडियामा आएको रकमको दायित्व आफूले लिने रविले नै बताएका छन्, तर प्रचण्डले आइतबार चितवन पुगेर उनको बचाउ गरेका छन्। सहकारीको विषयमा छानबिन गर्न कार्यदल बनाउनुपर्छ भन्नेमा म पनि हो, रविजी पनि हो, बरु कार्यदल बनाउनु हुँदैन र विरोध छ भनेर बोल्ने केपी ओलीजी नै हो। प्रचण्डले भने कार्यदलले सहकारी ठगीमा रविलाई आरोपित गरेको छैन, गोर्खा मिडियासँग सम्बन्धित विषयमा केही चिज छ भनिएको छ। प्रचण्डले यस्तो दावी गरे पनि छानबिन समितिले भदौ 31 गते सार्वजनिक गरेको प्रतिवेदनले रविमाथि कारवाही गर्न स्पष्ट रूपमा सिफारिस गरेको थियो। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष जितनबाबु जीबी राई र सदस्य कुमार रम्तेल, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको बुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने छानबिन समितिले निष्कर्ष निकालेको हो। समितिको यो प्रतिवेदनपछि रवि स्वयंले गोर्खा मिडियामा आएको रकमको कानुनी, आर्थिक र सबै खालको दायित्व निभाउने सार्वजनिक रूपमा बताएका थिए। रासोपाले पनि निर्णय गर्दै समितिको यो निर्णय पार्टीले मान्ने बताएको थियो। समितिमा रहेका रासोपाका सदस्य शिशिर खनालले पनि हस्ताक्षर गरेपछि रवि लामिछानेलाई कारबाही गर्ने स्पष्ट लेखिएको प्रतिवेदन सर्वसम्मतले बनेको थियो। रवि आरोपित नभएको बताएका प्रचण्डले विरोध भाषा देखाउँदै आफूले केही कुरा नरोकेको बताएका छन्। मैले भनेर पक्राउने नपक्राउने होइन, सम्बन्धित निकाय छन्। मैले रविलाई गलत ढङ्गले क्लिन चिट दिने काम गरेको छैन, प्रचण्डले स्पष्टीकरण शैलीमा भनेका थिए। प्रधानमन्त्री हुँदा म रविको बारेमा प्रमाण छ भने भन्नुहोस् भनेर तीनवटै सुरक्षा संयन्त्रलाई सोधेको थिएँ। पोखरामा पनि समस्या छ भने भन्नुहोस्, संसदमा जवाब दिन्छु भनेका थिएँ। तर मैले रोकेर रोकिने कुरा पनि होइन, मैले रोकेको पनि छैन। चितवनमै प्रचण्डले अदालतमा रविले क्लिन चिट नपाएको बताएका छन्। तर मैले सुनेको छु अदालतले क्लिन चिट दिन तयार गरे।
तयार भएको छैन, यस्तो आधार छैन भनेर पोखराकै अदालतले भन्ने हो भने मैले सुनेको छु। 2079 को चुनावपछि पुस 10 गते प्रचण्डकै नेतृत्वमा सरकार बनेपछि रवि गृहमन्त्री बनेका थिए। नागरिकता प्रकरणमा उनको पद चैट भयो, तर पछि फेरि चुनाव जितेर प्रचण्ड नेतृत्वकै सरकारमा गृहमन्त्री बनेका थिए। पछिल्लो पटक काङ्ग्रेस र नेकपा एमालेको समीकरण बनेपछि माओवादी र रासोपा एउटै कित्तामा उभिएका छन्। प्रचण्डलाई विश्वासको मतमा रासोपाले समर्थन गरेपछि दुई दलबीच विपक्षी मोर्चामा एकै ठाउँमा उभिने स्थिति सिर्जना भएको थियो। त्यसैता प्रचण्डले सार्वजनिक रूपमा रविको बचाउ गर्दै आएका छन्। माओवादी नेता माधव सापकोटा सहकारी प्रकरणमा संलग्न भए पनि समितिले नै पर्याप्त प्रमाण जुटाउन नसकेको बताउँछन्। रविको विषयमा सिधा देखिने कुरा के हो भने उनी सहकारी ठगीमा संलग्न प्रकरणमा संलग्न छन्, प्रमाण देखिएन। सापकोटाले भने कारबाही भनिए पनि घुमाएर कुरा गरिएको छ। रविले प्रबन्ध निर्देशकका रूपमा चेक काटेर खर्च गरेकाले त्यसको दायित्वमा संलग्न भनिएको हो। यसको दायित्व आफैले बोक्छु भनेपछि अरूले अब टिप्पणी गरिरहन नपर्ला। उनले रवि लामिछानेलाई राजनीतिक रूपमा बदनाम गर्न प्रतिवेदनको भाषा त्यस्तो बनाइएको पनि बताएका छन्। माओवादीकै अर्का एक नेता रविको बचाउ भन्दा पनि काङ्ग्रेस र नेकपा एमाले पेलेपछि विपक्षीलाई बलियो बनाउने दाउमा प्रचण्ड रहेको बताउँछन्। हाम्रो अध्यक्षको शैली नै त्यस्तै हो, कहिले काङ्ग्रेस एमाले धोका दियो भन्दै उतै जानुहुन्छ, कहिले एमालेसँग मिल्नुहुन्छ। आज दुवैले साथ नदिएपछि रासपासँग उहाँको निकटता बढेको छ। माओवादीका ती नेता भन्छन्, हाम्रो अध्यक्ष पार्टीभित्रै त खेल्नुहुन्छ, अरू दलबीच पनि खेल्नु कुन नयाँ तरिका भयो र आफ्नो 32 र रासोपाको 21 सिट हुँदा विपक्षीमा 50 भन्दा बढी सांसद पुग्छन्। त्यसैले पनि प्रचण्डले विपक्षी मोर्चालाई बलियो बनाउने र सत्ता पक्षमा दबाव बनाउने रणनीति बनाएका छन्। प्रचण्डले बालेन, रवि र दुर्गा प्रसाईलाई चलाएको आरोप पनि लाग्ने गरेको छ। प्रधानमन्त्रीले खुल्लेआम भन्नुभयो, बालेन, रवि, दुर्गा प्रसाई सबैलाई प्रचण्डले चलाएको हो भनेर त्यो सत्य होइन प्रचण्डले भनेका छन्। तर एउटा सत्य के हो भने बालेन र हर्क साम्पाङले चुनाव जित्दै गर्दा लोकतान्त्रिक गणतन्त्रका नयाँ फूलहरूलाई संरक्षण गर्नुपर्छ भनेकै हो। त्यो भनाइप्रति म अहिले दृढ छु। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज मंगलबारको मौसम पूर्वानुमान गरेको छ। देशको पूर्वी र मध्य भागमा भारतको बिहार तथा आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेकाले पहाडी भूभागमा आंशिक बदली रही कोशी प्रदेश र बागमती प्रदेशको एक दुई स्थानमा पानी पर्ने भएको छ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा मनसुनी वायुको प्रभाव रहेको छ। साथै कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा पश्चिमी वायुको प्रभाव रहेको छ। आज दिउँसो कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी तथा पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। त्यस्तै आज राति कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही र बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश, मध्य प्रदेश र बागमती प्रदेशका थोरै स्थानहरूमा तथा गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा रहेको सम्भावना रहेको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जोखिमपूर्ण तरिकाले निर्बाध रूपमा यात्रु ओसार पसार गर्ने रातो नम्बर प्लेटका निजी सवारी साधन धनीलाई जिल्ला प्रशासन कार्यालय धादिङले धमाधम कारबाही गर्न थालेको छ। यात्रु बोक्ने अनुमति नभएका सवारी साधनले छतमा खचाखच यात्रु बोक्ने क्रम बढ्दै गएपछि स्थानीय प्रशासनले कारबाही थालेको हो। खाद्यान्न तथा अन्य सामानले भरिभराउ भएका जीपमा जोखिमपूर्ण ढङ्गले यात्रु चढाएर सदरमुकामबाट ग्रामीण भेगतर्फ जाँदै गरेका र ग्रामीण भेगबाट सदरमुकाम आउँदै गरेका जीपलाई बीच बाटोमै रोकेर 20,000सम्म जरिमाना गराइएको छ। पटक पटक सचेत गराउँदा पनि अटेर गरेकाले ती सवारी साधनलाई कारबाही गर्नु परेको धादिङका प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले बताएका छन्। पछिल्लो समयमा त्यसैगरी काठमाडौँबाट गाउँ फर्कनेहरूको भिडभाड लाग्न थालेको छ। यात्रुहरूले टिकट पाउने मुस्किल भएको छ भने हवाई यातायातमा पनि टिकट अग्रिम बुकिङ भएका कारण अब टिकट पाउन मुस्किल भएको छ। काठमाडौँ उपत्यकाबाट यस वर्षको बडा दशैंमा 20 लाख मानिसहरूले काठमाडौँ छोड्ने अनुमान गरिएको थियो, तर अहिलेसम्म भने करिब 5 लाख मानिसहरूले काठमाडौँ छोडेका छन्। हवाई यातायात र सवारी साधन सडक खण्ड मार्फत अहिलेसम्म 5 लाखले काठमाडौँ छाडेका छन् र कैयौँ व्यक्तिहरूले टिकट नपाउँदा काठमाडौँमै दसैँ मनाउनु पर्ने बाध्यता भएको बताउन थालेका छन्। काठमाडौँ उपत्यकाका बल्खु, कलङ्की लगायतका क्षेत्रहरूमा अहिले बसको भिडभाड रहेको छ र गाउँ फर्किने यात्रुहरूको पनि चाप बढेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा आज विभिन्न संस्थाबाट 4 करोड 79 लाख रुपियाँ 79,10,390 रुपियाँ सहयोग प्राप्त भएको छ। नेसनल हाइड्रो पावर विद्युत कम्पनी भारत सरकारबाट 1 करोड, प्रभु ब्याङ्कबाट 1 करोड, अरू तेस्रो पावर कम्पनीबाट 1 करोड, एभरेस्ट ब्याङ्क लिमिटेडबाट 50 लाख, प्राइम ब्याङ्कबाट 31 लाख रकम कोषमा सहयोग स्वरूप जम्मा भएको हो। त्यस्तै प्रभु इन्सुरेन्सबाट 25 लाख, प्रभु महालक्ष्मीबाट 25 लाख, प्रभु क्यापिटलबाट 25 लाख, हाइड्रो इलेक्ट्रिसिटी एभरेस्टमेन्ट एवं एन्ड डेभलपमेन्ट कम्पनीबाट 10 लाख, एनर्जी ट्रीबाट 8 लाख 1 हजार र नवीन कोइराला नुवाकोट हाल अमेरिकाबाट 50,09,390 गरी जम्मा 4,79,10,390 उक्त कोषमा प्राप्त भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले यही असोज 24 गते बडा दशैंको फुलपातीका दिन काठमाडौँ भैरवा गन्तव्यमा उडान गर्ने भएको छ। दशैंमा यात्रुलाई सहज रूपमा गन्तव्यमा पुर्याउने उद्देश्यले निगमले काठमाडौँ भैरवा काठमाडौँ उद्धार उडान गर्ने निर्णय गरेको हो। निगमको न्यारोबडी A320 विमानबाट उद्धार उडान गर्ने निर्णय भएको निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले जानकारी दिए। राष्ट्रलाई समस्या परेका बेला राष्ट्रिय दायित्व र जिम्मेवारलाई वहन गर्दै निगमले सरकारको निर्देशनमा उद्धार उडान गर्न लागेको बताएका छन्। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री बद्रीप्रसाद पाण्डेको निर्देशन अनुरूप भैरवामा उद्धार उडान गर्न लागेको निगमले उल्लेख गरेको छ। यही असोज 11 र 12 गतेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाबाट बाहिर जाने आउने राजमार्ग बाढी तथा पहिरोले क्षतिग्रस्त बनाएको हुँदा स्थल आवागमनमा कठिनाई भएको सन्दर्भमा यात्रुको सजगताका लागि निगमले उद्धार उडानको निर्णय गरेको छ। निगमको उडान तालिका अनुसार 24 गते उडान नम्बर IA 1733 विमान काठमाडौँबाट बिहान 11 बजे भैरवाका लागि उड्नेछ। भैरवाबाट काठमाडौँ उडान नम्बर IAR 1743 विमानले 12:30 बजे उडान भर्ने भएको छ। यो गन्तव्यमा काठमाडौँ भैरवा 7000, भैरवा काठमाडौँ 3890 निर्धारण गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच हिजो साँझ राष्ट्रपति भवन शीतल निवासमा भेटवार्ता भएको छ। भेटमा हालै संयुक्त राष्ट्र अमेरिकाको न्युयोर्कमा सम्पन्न संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्रीको ओलीको सहभागिताबारे रिपोर्टिङ भएको छ। भेटका अवसरमा परराष्ट्र मन्त्री डा आर्जु राणा देउबा, परराष्ट्र मन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्सायत लगायतहरू सहभागी थिए।